Songs Nepal.
अब म कार्यक्रममा युद्धप्रसाद मिश्रको बारेमा आफ्नो छोटो मन्तव्यसहित कविता वाचन गरिदिनु हुन आदरणीय प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो अर्थपूर्ण कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, म उहाँको कविता मात्रै पढ्ने पक्षमा छु। युद्धप्रसाद मिश्र आफैमा एउटा यस्तो व्यक्ति हो जसलाई चाहिँ हामीले बताइरहनु, बुझाइरहनु, व्याख्या गरिरहनु पर्दैन। उहाँले भनिहाल्नुभयो, एउटा कुरा चाहिँ म भन्छु। नेपाली प्रगतिशील साहित्यिक यात्राका दुई किसिमका धार हामी देख्छौँ। एउटा धार चाहिँ सामन्तवादबाट पुँजीवाद हुँदै अनि समाजवादतर्फ उन्मुख भएर पछिल्लो चरणमा गएर फेरि सामन्तवादतर्फै फर्केर जानु एउटा धार हामी पाउँछौँ धेरै मान्छेहरूको। एउटा धार चाहिँ निरन्तर निरन्तर आफूलाई परिमार्जित परिष्कृत गर्दै बाटो नबिराइकन अन्तिम क्षणसम्म पनि आफूलाई सुरक्षित राख्ने, आफ्नो प्रगतिशील चेतनालाई, आफ्नो प्रगतिशील कर्मलाई, आफ्नो स्वाभिमानलाई, आफ्नो राष्ट्रप्रतिको यो भावलाई अटल बनाएर राख्ने व्यक्ति एउटा धारमा छन्। र युद्धप्रसाद मिश्र चाहिँ त्यो क्रमशः प्रगतिशील हुँदै प्रगतिवादमा पुगेर जीवनको अन्तिम क्षणसम्म पनि, रोगाएको अवस्थामा पनि, मर्न लागेको अवस्थामा पनि तेरो उपचार गर्छौँ, अलिकति चाहिँ खर्चले भन्दाखेरि मलाई चाहिँदैन त्यो सरकारी खर्च भनेर त्यो स्वाभिमानलाई बचाएर आज नमरे पनि मैले भोलि मर्नै छ, त्यस कारणले मैले चाहिँ मेरो स्वाभिमान गुमाउन्न भन्ने किसिमले आफूलाई सुरक्षित गर्ने एउटा व्यक्तित्वको रूपमा हामीले युद्धप्रसाद मिश्रलाई लिनुपर्छ। म चाहिँ यो एक शताब्दीको यो चरणमा जुन 8जना महापुरुषहरूलाई त्यहाँ राखिएको छ, ती व्यक्तित्वहरूप्रति एउटा आफ्नो तर्फबाट श्लोकबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसपछि म युद्धप्रसाद मिश्रकै कविता पढ्न चाहन्छु। लाखौँ मानिस जन्मन्छन् युगले पशुकै सरी, एकाध व्यक्ति जन्मन्छन् युगै जन्माउने गरी। युगले जन्मिने मान्छे युगैभित्र बिलाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन्। यी सबै पुरुषहरू चाहिँ युग जन्माउने मान्छे हुन्, त्यसैले आज पनि हामीले सम्मान गरिरहेका छौँ। र आज मैले युद्धप्रसाद मिश्रज्यूका कविता दुईटा फरक फरक कविताबाट छानिएका केही श्लोक मात्रै पढ्दछु। हामीले नाक भोकार नाङ्गा उठ भनेर छोडिएको जुन कविता छ त्यो फुटकर कविता होइन। हामीमध्ये कतिलाई थाहा छैन भने यो एउटा नयाँ जानकारी पनि हुनसक्छ। त्यो चाहिँ बेनबद भन्ने एउटा काव्य छ, त्यस काव्यभित्रका श्लोकहरूलाई चाहिँ भोकार नाङ्गा उठ भनेर हामीले पढ्दै आएका छौँ। त्यसका चारवटा श्लोक र एउटा कविता यो जनघोष भन्ने उहाँको छ, त्यसको एउटा श्लोकलाई जोडेर मैले एउटा पाँचवटा श्लोकको कविताको रूपमा यहाँ ल्याएको छु। ती पाँचवटा श्लोकहरू चाहिँ म पढ्न चाहन्छु। जनघोषको एउटा श्लोक, खाई घातक मार दुर्दमनका पीडा सहन्नौ अब, खाई घातक मार दुर्दमनका पीडा सहन्नौ अब, खप्नु सम्म खप्यौँ दुरापद ठुला हेरिरहन्नौ अब, उड्दैछन् हँसियालो र खुकुरी खुर्पी घुँडा वञ्चरा, उड्दैछन् नवचेतना सजग भई आत्मा भएका धरा। र बेनबदबाट चारवटा श्लोक, भोकार नाङ्गा उठ, जसलाई हामीले सुन्दै आएका छौँ। ए कङ्गाल दरिद्रता बिच, ए कङ्गाल दरिद्रता बिच डुबेका जाग भाइ अब, ए लाखौँ झुपडी भई उठ लडाका देशवासी सब, तोडी दुर्गति नै मदान्ध नृपका दुर्घर्ष आँधी उठ, व्यक्तिवाद समूल नष्ट गर्ने व्याधि उपाधि उठ, खोक्रा पेट खोक्रा पेट अनाज भेट नहुने नाङ्गा र भोका उठ, पोलाला उठ, बञ्चरा र हँसिया नाम्ला र ढोका उठ, साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिउने साधन अन्नपात लुटिए, जिउने साधन अन्नपात लुटिएका ए दिवाला उठ, सोसेका अरूले रगत र पसिना हड्डी र छाला उठ, हुर्मत छोप्न परेर केवल गिरेका जीर्ण टाला उठ, रित्ता बर्तन जाग जाग चुहिने नाङ्ला र डाला उठ।
ल ठिक छ, ठिक छ सर, हस् हस्।
र अन्तिम श्लोक, पासो मस्किन राजनैतिक गई, पासो मस्किन राजनैतिक गई मर्नेहरू उठ, आर्थिक सङ्कटले जुनी तल तलै झर्नेहरू उठ, गर्नु सागर सिस्नुबाट जीविका पर्नेहरू हो उठ, शत्रुका हितमा शरीर पसिना गर्नेहरू उठ। धन्यवाद।